बच्चा देऊ, म्याको बच्चा देऊ, यो म्याको बच्चा हो देऊ। त्यसको आफान दिपिसा गाई गोरुलाई दिनु लोभ लाग्यो। ए यहाँ हेर्नु त साथीहरू, कस्तो गरेर उयो गर्छ, कस्तो गरेर झम्टिन्छ क्या त्यो सानो ठुङ्छ है, धन्न सोझो रहेछ यो पोथी त। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू ब्लग, फेरि पनि म हजुरहरू सामु आइसकेको छु भिडियो लिएर। अनि यता हाम्रो दिपिसा म्याम हुनुहुन्छ।
गोरी लाला।
के लाला रे?
गोरी लाला।
गोरी लाला हो तिमी?
ए गोरी लालाबाट अब काली लाला भन्छ रहेछ।
दिपिसा गोरो भएको भनेर भने होला। लास्ट गोरी थिइन् नि काठमाडौँ बसेको होइन, चिल्लो गोरी थिइन्, तर यहाँ आएपछि त हजुर
यो आँखीहरू गोर्ला
माइल्यान्डले उ ल्याइदिनु भयो पिठो ल्याइदिनु हुने।
के खोइ
हामी चाहिँ अनि यहाँ के गर्दैछौँ देउरानी जेठानी, साग मुन्टा फर्सीको मुन्टा केलाउँदैछौँ क्या, देख्न सक्नुहुन्छ। फर्सीको मुन्टा चाहिँ मिठो लाग्छ हामीलाई होइन।
जो
तर अलिकति कान चिलाउँछ कसैको कसैको पेट पनि।
कहिले गोरु भनेको भनेको
मैले अब खासै नखानु भन्छ नि त्यो सियास गरेको मान्छेले, तर म भिडियो देख्छु, त्यो भिडियो मात्रै बनाउनु हुन्छ कि खानु पनि हुन्छ कि होइन। सबै कुरा अब त्यो माया उ त्यो गुरुङ भयो, उहाँ दिदीहरू त्यो भ्लगहरू देख्छु नि त, उहाँहरूले सबै कुरा खान्छ, उहाँहरूलाई के हुँदैन, मलाई मात्रै यस्तो हुने हो। म त साँच्चै भनेको साथीहरू, मलाई केरा खानु पनि मलाई डर लाग्छ क्या, होइन म खान्न नि।
ऊ नर्मल होइन र?
माया हो।
मैले नर्मल भने।
होइन, सियासै हो भिडियो हेर्दा त। अनि त्यहाँबाट उसको पनि के अरे माया गुरुङहरूको भयो होइन, अनि त्यहाँबाट त्यो सुनिता राई श्रेष्ठहरूको उहाँहरूको पनि सियास हो नि त। अनि उहाँहरूले सबै कुरा खानुहुन्छ, उहाँहरूलाई के हुँदैन कि भएर पनि त्यो अब आफ्नो जिउ अनुसार हो कि है। म फर्सीको मान्छे नि ऊ दिउँसोलाई चाहिँ फेरि कान चिलाउँछ, उसलाई चाहिँ कान दुख्छ फेरि, ऊ चाहिँ कानको बिमारी छिन्, किनकि पहिला दिउँसो कान पाकेको अरे नि त, अनि त्यही भएर कानहरू दुख्छ भन्छन्। यस्तो कुराहरू खायो भने उसलाई पनि सेमै हो, मासको दालहरू खाएर केराहरू दिएर खायो भने कान दुखिहाल्छ दिपिसाको पनि। के गर्नु साथीहरू, सबैजना एक एकवटा रोगी छ हाम्रो घरमा चाहिँ, कोही के कोही के होइन। अनि हिजोको भिडियो देखिहाल्नु भयो, हिजो यति रमाइलो भयो, तिमीलाई कस्तो लाग्यो? How do you feel now?
यति रमाइलो भयो, फेरि जानु मन लाग्यो। आइतबार
के खानुलाई भन त साँच्ची नै?
देऊ नानी भने त।
के चटपटे खानु पनि, अनि त्यो हावामा कस्तो मस्त राम्रो राम्रो एकचोटि एक ऊ पनि भएन, गर्मीको फिलै भएन त्यहाँनिर।
त्यत्रो घाममा गएको पनि क्या सरर हावा आउने, अनि त्यहाँबाट चटपटे चाहिँ मलाई त अहिले भयो भने म त एक थाल खाइदिन्थेँ होइन,
म पनि भात खान्थिनँ।
नजिकै भए त गए गए गरिन्थ्यो, पैसा सबै सकिन्थ्यो होला।
पुरानीमै घर भएको भए पनि है जानुहुन्थ्यो।
यहाँ पनि त्यस्तो बिना टाढा त छैन, हाम्रो पनि 15-20 मिनट त लाग्छ हरर जानलाई।
टाढा त छैन तर
अब नानीहरू आउनुहुन्छ नि त्यतिखेर जानुपर्छ, नानीहरू आउनु भएपछि फेरि घुम्नलाई गइन्छ साथीहरू।
मैले मम्मी काम नानीले फेरि आइतबार हिँड्नु न भन्नुभयो भने जाने कहाँ नानी लिएर भन्नुहुन्छ।
अब गयो भने चाहिँ 2 बजे 3 बजीतिर जानुपर्छ, बरु नानीहरू पनि लगो है, अनि उ गरो रमाइलो पनि हुने, नानीहरू पनि आखिर पिङहरूमा बोलिहाल्छन्।
तपाईँहरूको भाउजूलाई लिएर।
भाउजू पनि जानुहुन्छ, भाउजूलाई पनि लिएर जानुपर्ने एक दिन। अन्त साथीहरू हामी चाहिँ खाजा खाँदैछौँ, भुजा मात्रै खाएको भन्नुहुन्छ होला, बिहान बिहानै चटपटे चाहिँ होइन, यो चाउचाउ मोल्दै थियो क्या बुवालाई, अनि हामीले चाहिँ अलिकति देउरानी जेठानीले भुजा हालेर खाएको, यस्तै यस्तै खानुमा लागेर मिठो भयो।
त्यसमा
ल
हेर न माग्नु छोराछोरीको।
कति दिनपछि खाएको कृष्णले त धेरै दिनपछि खाएको, त्यसलाई ज्वरो आएको थियो।
यस्तो गरेको गरेको त आन्टीलाई दिएको सानो मम्मी गर्ने गएको।
साथीहरू मान्छेलाई मात्रै छोराछोरीको माया लाग्छ भनेको त बाख्रा पाठालाई पनि उहाँ गयो नि त कराउँदै कराउँदै उहाँ भित्र छ कि भनेर कुकुरलाई सम्म उ गरेको, यत्रो कुकुरलाई सम्म हानेर गयो त्यो उहाँ खोज्नलाई बच्चा। देऊ मुनिको बच्चा देऊ, म्याको बच्चा देऊ, यो म्याको बच्चा हो देऊ, त्यसको मामुलाई देऊ, त्यसको मामुलाई देऊ,
यहाँ बस लु, बस।
म्याको बच्चा हो देऊ।
बस बस।
राम राम, जाऊ तिमी पनि जाऊ,
यहाँ बस अनि मना।
ल ल राम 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 राम। ऊ खुसी भएका। हाम्रो चाहिँ हिजो पाएको छ नि त, के अरे ब्याएको छ नि त, पाएको भन्दाखेरि मान्छे होइन, ब्याएको छ नि त बाख्राले, अनि पाठी ब्याएको छ क्या, अनि अब बच्चा कुकुरहरूले उ गर्छ होइन, अब हेर्नुपर्छ नि त गाउँघरमा त भनेर यहाँ ल्याएको। मा करा करा गर्यो, कुकुरहरूलाई हानेर उ गर्यो भनेर टोक्छ भनेर क्या माया लागेर आफ्नो बच्चाको सन्तानको माया हेर्नु त। ओ आहा के छिगाल्देऊ त, अब भयो मुखे त गाड्नु पर्दैन क्या च्या। भाइ पनि के छिगाल्देऊ त, के छिगाल्देऊ त भाइ। आहा ए नगर न, नगर भनेको आमोइनी। लु भेट्यो, ल हेर मुख। साथीहरू कहाँ जान आँट्यो भने कुद्दै कुद्दै आएकी कालिँदै त्यही पनि। अनि चाहिँ हाम्रो यहाँ कुखुराले चल्ला निकाल्यो भने मम्मीले एकछिन यहाँ छोडिदिनु भन्नुहुन्थ्यो। अब यता आउला, यिनीहरूले मारेको नि बिचा चल्ला। म चारो हालिदिन्छु। चारो मम्मीले कहाँ राख्नुभयो केला र कहाँ छोड्नु त कहाँ भयो त, छुन त हुँदैन, छोडिदेऊ नि त्यसलाई। त्यो खेलो एकछिन ठुङ्ला नि छोरी, ठुङ्छ ठुङ्छ, ठ्वाङ्ग पार्छ ठ्वाङ्ग। हाम्रो चारवटा चल्ला निकालेको छ साथीहरू, कुखुराले चारवटा चल्ला, त्यसलाई पनि लगेर त्यही चल्ला देखाऊ अनि ऊ लडन झन् म।
फेरि एकदम राम्रो गर्छु लगाइदिन्छु।
अनि चाहिँ साथीहरू म चाहिँ अहिले बसिरहेको छु, छोरीलाई भर्खर ऊ माथितिर पुऱ्याएर लिएर आएँ। अनि कृष्ण चाहिँ उतै छ बुवासँगै। नानीसँग नि घरमा कोही हुनु भएन भने नानीसँग भिडियो बनाउन मलाई यति गाह्रो हुन्छ। यहाँ नि एकछिन नाच नि त, अनि म त्यो तान्छु, नाच त ल ल। यति गाह्रो हुन्छ नि मलाई भ्लग बनाउन। आज मेरो भिडियै छैन क्या, मैले भिडियो बनाउन पाएको छैन। यहाँ हेर्नु त लुगा अहिले भर्खर लगाइदिएको लुगा, यो के गरेको तिमीले? सरी भन, के गर्नु? ऊ चप्पल चिसो भयो अरे, के गर्नु र? सताउन पनि चप्पल पनि चिसो हुनु हुँदैन, उसलाई केही हुनु हुँदैन, केही गर्नु हुँदैन। केही भन्यो भने रुखको रुखै रिसाउँछिन्। अझ हजुरबा हजुरआमासँग बसेको। आमामा राम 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 राम, बुवा आउनु भएको छ नि, खुसी भयो कि। खै लडेला उता। ए आउनुहुन्छ बुवा, यहीँ आउनुहुन्छ, यहीँ आउनु भएको हो क्या? यता आउनु भएको हो बुवा, यता आउनुहुन्छ क्या बुवा? हेर नसुनेको नि, नसुनेको नि यिनले। बाबा भन न,
जेठी बुहारी र कान्छी बुहारी भएर।
बाबा भन।
हो लु नानी, अब म गाई बाख्रा हेर्दैछु। बाबु म गाई यताबाट
अनि नानीसँग भिडियो बनाउनु त साथीहरू उहाँ हेर्नु बोल्न पनि दिन्छन् र मलाई कति गाह्रो छ। मान्छेले भन्छन् नि भ्लग बनाएकै छ हालेकै छ भनेर। भ्लग बनाउन, नानी सम्हाल्न, भिडियो एडिट गर्न, हरेक कुरा घरमा काम हुन्छ, काम सम्हाल्न कति गाह्रो हुन्छ त्यो मलाई मात्रै थाहा छ, मैले कसरी समय निकालेको छु होइन। ल हेर, जति बिहान भयो त्यति निन्द्रा लाग्छ कि, निन्द्रा नपुगेर 11 सधैँ 10:30 11 बजी त जहिले हुन्छ। भिडियो एडिट गर्नु पऱ्यो फेसबुकको लागि, टिकटकको लागि, अनि भोइस साउन्डहरू हाल्नु पऱ्यो, हरेक कुरा। अब त्यो सेभ गर्ने टाइम लाग्छ होइन, 10 5-10 मिनट त लाग्छ त्यत्तिकै। तिमी मलाई बोल्न दिनु नदिने के भन्नु बुवा? लु आऊ भाइ आएछ, लु आऊ त भाइलाई लिन जाउँ, आऊ। अಯ್या मम्मी मरे, जा बाला तान जा गाई जा, भाइलाई आऊ भनेर जाऊ त। मान्नु पऱ्यो नि मम्मीसँग। म ए मानो त अहिले त बल्ल।
कस्तो राम्रो मान्छे, कस्तो राम्रो मम्मी छ मान्छे। म यहीँ गाई गरेको।
गाली नजान, गाली खुवाउन फेरि कुदी।
कता
एउटालाई सम्झिँदै
कता चप्पल लगाएर आइज, चप्पल हुँदै हुँदैन यो भाटा हो काट्छ। आ धारण चप्पल लगाइज।
तपाईँ निन्द्रा लाग्यो होइन?
यताबाट ल्याइदिनु त बुवा, ऊ यताबाट मासतिरबाट।
कता
ए यहाँ हेर्नु त साथीहरू कस्तो गरेर उ गर्छ, कस्तो गरेर झम्टिन्छ क्या त्यो ऊहरूलाई, कुकुरलाई। यहाँ हेर्नु त साथीहरू, यो चर्न गएको थियो क्या होइन जङ्गल, अनि हेर्नु न आउने बित्तिकै आफ्नो बाठालाई त्यहीँबाट झर्ने बित्तिकै हतार हतार आएको क्या ऊ। अब दुध खुवाउँछ हेर्नु त। कसले भने पशुलाई आफ्नो छोराछोरीको माया लाग्दैन भनेर। सानो हुन्जेल ठुलो भएपछि यसलाई नि हानेर अलिअलि गर्दैन, जो सानो हुन्जेल त माया त गर्छ। यो चाहिँ पहिलो बेते हो, पहिलो बेते भए पनि के भनेको,
जे होस् आमाको माया त पाह।
पहिलो बेते भए पनि कस्तो मजाले दुधहरू दिन्छ क्या, नभए अरू बाख्राहरूले चाहिँ समात्नु पर्थ्यो होइन, कस्तो गाह्रो हुन्छ। तर यो त्यस्तो छैन, मजाले दुधहरू दिन्छ। अनि त्यहाँबाट ज्ञानी छ। आँप टिप्नु पर्यो भनेको त ठ्याक्कै गाई गोरु आएछ। अब गाई गोरु छेक्छु अनि त्यहाँबाट आँप टिप्छु। गाई गोरु त छेक्नुपर्छ नि त, बाँध्ने बेलामा छेक्नु भन्दा नि ऊ त्यहाँ ए ऊ दिप्सा लगाइदिएको रहेछ नि त, त्यो लगाउनु पर्छ नि त, त्यो त्यहाँ बुवाले बनाउनु भएको छ नि त अहिले, त्यही भएर बुवाले लगाइदिनु भएछ। अब चाहिँ म यहाँ आँप टिप्छु साथीहरू। हेर्नु कति झरेको छ त्यहाँ, त्यति खानुभयो अघि आन्टीहरूले, मम्मीहरूले, कक्कलले। हामी त खाइँदैन पनि, खानु पनि मन लाग्दैन धेरै खाएर वाक्क भएर होला, वाक्क दिक्क भएर पनि। अब हाम्रो घिरौला त छिप्पिसकेको छ, भोलि त घिरौलाको तरकारी खानुपर्छ हौ। मम्मीले थाक्रा लगाइदिनु भएको थियो नि त, अनि कति मैले फलेर पनि छिप्पिसक्यो क्या। कुर्सी यहाँ राख्नु पऱ्यो क्या, अनि सबै देखिन्छ नि होइन, भिडियो सिडियो पनि यसरी। हेर्नु न अहिले आँप सखा भयो। अनि यो आँप चाहिँ, यो तिनवटा आँप चाहिँ कस्तो लोभ लाग्यो क्या गाई गोरुलाई दिन पनि। अनि म त खानु पऱ्यो पो भनेर लिएर आएँ। कस्तो राम्रो छ हेर्नु न यो कुनै कुनै आँप त। अनि यहाँ मेरो छोरीले अबे के गरेको नि, म त मरिहालेँ नि। ओइ यता फर्क त छोरी, त्यो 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 माझ्ने हो, त्यो हात माझ्ने हो, त्यो माझ जाऊ, त्यो आरी माझ जाऊ, फेरि हेर नसुनेको त्यो आरी माझ। अघिसम्म आरी माझ्दै थियो, अर्को पनि लियो भन्दै थियो मलाई। म चाहिँ आँप खान्छु हेर्नु है, आँप खानु दिपिसा गाई गोरुलाई दिनु लोभ लाग्यो, कस्तो राम्रो। ऊ खाने भयो खाऊ एउटा।
माझेर सफा बनायो माझेर।
कस्तो मिठो है, गुलियो न गुलियो खाऊ न खाने भए। भर्खर झरेको हो क्या, कस्तो गुलियो होइन। यो पाकेर बोटमा, हुन त सबै बोटै पाकेर झरेको, तर यो चाहिँ झर्ने बित्तिकै हो क्या। अनि हेर्नु न कस्तो राम्रो छ, रातो रातो। यहाँ उता राख्नुपर्छ अनि उहाँलाई हाल्नु पर्छ। कुकुरलाई हानेर कहाँ पुऱ्याइदिएन,
राम राम राम।
थोरै खान्छ आँप भनेपछि अब जा ऊ अहिले मम्मी हात भाँच्यो बुवा। दिनमा आज बिहानदेखि 5, 6, 7, 8 जोर भइसक्यो होला लुगा फेरिदिएको। अघि बुवा कसले कुट्नु, कसले कुट्नु?
कुटाइ खाकी यसले दिनमा सात सातचोटि।
कुटाइ होला नि, लुगा चाहिँ फेरिदिएको भनेको हेर्नु त मम्मी। अघि बुवासँग नजानु भनेको झुन्नेको झुन्नेको र बुवासँग गयो कि त्यतिखेर सबै पानीले भिजाएको थियो लुगा। ए बस अब अनि छोटो न छोटो टी सर्ट यता कस्तो देखेको छ अब। तिमीलाई त सानो देखियो त, तिमी सानी हो, तिमी ठुलो भएको मान्छे। अनि यहाँ हेर्नु है साथीहरू, कृष्ण अब पिरो भयो।
त्यहाँ न खोतिन जतिखेर खुर्सानीमा जम्टे छ जम्टे छ।
हामी हेर्नु जाउँ ल। कि साथीहरू हाम्रो यो चल्ला निकालेको छ नि त चारवटा, अनि सानो ऊ होइन न राम्रो राम्रो उफ्रेका ऊ। अनि त्यसको माउले क्या यसलाई छोपेर बसेको थियो, अनि नानी चाहिँ छेउमा गएर बसेको थियो, 15-20 मिनट बस्यो होला क्या, माउ उठ्छ अरे यो पक्रिम भनेर। हुँदैन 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 सानो, हुँदैन नो। अनि माउ चाहिँ उठेन नि त, अनि नउठेपछि हेरेको हेरे गर्छे, अनि त्यो माउलाई हेरे हेरे गर्छ, अनि माउले ठुङ्गोलाई यस्तो गर्छ, फेरि अलिक पर जान्छ। अरे ऊ समाति छैन, सानो नगर
मैले लिएर आएको रुखै।
नगर न, ऊ अब ठुङ्गो अब नगर न सानो, ठुङ्छ है, धन्न सोझो रहेछ यो पोथी त।
फेरि त माउ कराएर कस्तो ए एउटाले नगर के रहेछ न अम्रे कुसामा सोरेर आएर बच्चालाई दिएको। अब के गर्नु छोराछोरीहरू बा कुखुरा चल्ला अघि त म त छक्क परेर बसेको बसेको चाहिँ यसरी कुहिले यस्तो गरेर बस्थेँ कि अनि त्यो पोथी कतिखेर उठ्ला बच्चा
ल।
समातौँला भनेर।